दिवस राईले ल्याइदिएकै 5 वर्ष भयो।
कहाँ हुनुहुन्छ अहिले हाल?
अहिले युके।
युकेमा हुनु 5 वर्ष अरे, फेरि पठाइदिनु पर्ने भयो अरे। ठुलो भएको उहाँसँग चाहिँ म पनि खेलेँ, बी डिभिजन खेल्नु जाँदाखेरिको कहानीहरू फाल्टै छ। अनि यसरी टाल्नुपर्छ त्यहाँ बुढेसकालमा पनि यस्तो दिनुपर्छ। चाहिँ हाम्रो नयाँ जर्सी छ, हेर्नु सक्नुहुन्छ। दाजु यसो गरौँ ल। ल हाम्रो अग्रज दाईहरू अनि आजको मेन अतिथि हुनुहुन्छ हाम्रो युबिन दाई। तपाईँको फुटबलप्रतिको माया सधैँभरि यसरी रहिरहोस् मेरो दाईको।
धन्यवाद भाइ।
प्लेयरहरू सबैजनालाई।
अघि जर्सी नम्बर 13 छन् बलमा अझै पनि यो प्रहार, wow, गोरक्षकले निकै नै राम्रो बचाए। फेरि पनि यहाँ अझै पनि अवसर रहेको छ। यो हेडर त गरेका थिए र फेरि पनि यो प्रहार, wow, निकै नै राम्रो पास निकालिदिएका छन्। जर्सी नम्बर 13 छन्। यो प्रहार गोरक्षकले बचाए, क्रस निकालेका छन्। यहाँ के अवसर रहन्छ? यो प्रहार, wow, गोरक्षकले।
नमस्ते, फेरि पनि मेरो न्यू भ्लगमा तपाईँहरूलाई स्वागत छ। अनि सदा जस्तै आजको भ्लग पनि फुटबलकै हुनेछ। र अनि हाम्रो बेलारीमा चाहिँ प्रथम बेलारी भेटरन कप चाहिँ हुँदैछ। अनि आज चाहिँ हाम्रो बेलारी फुटबलको चाहिँ टिमको चाहिँ भेटरान टिमको चाहिँ गेम हुनु गइरहेको छ। अनि म चाहिँ यहाँबाट जाँदैछु दाइहरूलाई सपोर्ट गर्नु। अनि त्यही हो, आजको गेम चाहिँ हाम्रो दाइहरूले राम्रो खेल्नुहुन्छ होला, जित पनि निकाल्नुहुन्छ जस्तो लाग्छ। तर अब के हुने कसो हुने हो भरे नै थाहा हुन्छ है। त्यहाँ बसन्ती र म चाहिँ अब यहाँबाट निस्किन आँटेको छु। अनि आज चाहिँ अघि एकदम घाम, यस्तो घाम थियो कि, अनि अहिले चाहिँ फेरि पानी पर्ला जस्तो भइरहेछ कि। हिजो पनि पानी परिरहेको थियो 4 बजीतिर, अनि आज पनि पानी पर्छ होला। तै पनि अब दाइहरूलाई सपोर्ट गर्ने त कसो नजानु, जानु पऱ्यो नि त आफ्नो दाइहरूलाई सपोर्ट गर्नु चाहिँ जाँदैछ है त म। मेरो भान्जी यसरी लजाउँदै जानु हुँदैछ, यहाँ काम गर्नु हुँदै थियो, मैले भिडियो गरेको लजाएर दाइ। अनि म चाहिँ अब यहाँ बल चाहिँ लाँदैछु ग्राउन्डमा। अब यो बल चाहिँ लगेर अब यो म्याच बलहरू यहीँ छ नि त, चौरीमा छोडिदिनौँ। चौरीमा छोड्यो भने चाहिँ सबै हराउँछ क्या, त्यही भएर चाहिँ यहाँ दाइको घरमा राखेर चाहिँ लान्छौँ। अनि अब यहाँ जाँदैछौँ। ल हाम्रो बेलारी फुटबल भेटरानको टिमहरू यहाँ आइसक्नु भएको छ, हाम्रो दादाहरू, अग्रज दादाहरू। अनि आज चाहिँ हाम्रो नयाँ जर्सी छ, हेर्नु सक्नुहुन्छ। यसरी जर्सी मिलाउनु हुँदैछ हाम्रो दादाले। अनि सबै दाईहरूलाई welcome छ, ढोक गरे। ल दाजु यसो गरौँ ल। जस ल हाम्रो चिन्डे दाईको पुत्रहरू यत्रो भइसकेको छ, दुईटा पुत्रहरू। कतिमा पढ्छौ तपाईँ?
कतिमा पढ्छु?
दुइटै हो दाइ तपाईँको छोरा? दुइटै हो? ऊ चाहिँ अनि ऊ चाहिँ? ए ल है, ल ल। मेरोमा पनि हामी चाहिँ अब दाईहरूको गेम हेरेर ठुलो भएको, उहाँसँग चाहिँ म पनि खेलेँ। बी डिभिजन खेल्नु जाँदाखेरिको कहानीहरू फाल्टै चाहिँ। जुत्ता अनि यसरी टाल्नुपर्छ त्यहाँ बुढेसकालमा पनि यस्तो दिनुपर्छ है।
के छ
ठिक थियो त। यहाँ हाम्रो बुट चाहिँ यसरी टालिँदैछ त। बुट डक्टर हाम्रो निरु सर हुनुहुन्छ। यहाँ यसरी पुरै निरुले पुरा बुट डक्टर हो नि त, त्यही भएर चाहिँ। अजिर हो, जाँदैन। म पनि जुत्ता टाल्नु पऱ्यो यसरी भनेपछि। अब निरुले आइडिया दिएपछि त सकियो। निरु त बुट डक्टर हो। निरुको बुट त कति नभएको पनि 7 वर्ष भइसक्यो त्यो नाइक बुट त अहिलेसम्म छ, टिके टिके छ। कति टिकाउने साथी?
किम्जेलाई कट हानेको नि त।
मेरो 4 नम्बर जुत्ता 4 नम्बर नै त दिन्थ्यो। यस, मेन खेलाडी मसला फाक ज्याकलुङ आइसकेको छ हाम्रो ज्याकलुङ पनि। ल हाम्रो सबै पुरानो टोलीहरू, अग्रजहरू। अब निरु र हाम्रो सन्तुसँग चाहिँ म सँगै खेलेको है सानैदेखि फुटबल, त्यही पनि।
ओए, यो अलिकति निरुको मुखमा हाल्दैन, यो लिम्सी लगाइदिनु।
यहाँ देख्न सक्नुहुन्छ हाम्रा पूर्व खेलाडी दाईहरू, अग्रज दाईहरू। यो चाहिँ पूर्वभरिको सबै दाईहरू चाहिँ समेटेर चाहिँ हाम्रो एउटा बेलबारी टिम बनेको छ। हाम्रो दाईहरूलाई चिन्नुहुन्छ होला यहाँ सबैजना। यसरी रेडी भएर चाहिँ अब फिल्डभित्र पसिसकेको छ आधी प्लेयर, अनि आधी प्लेयरहरू नाम लेख्दै यता। अनि आजको म्याच चाहिँ Belbari football veteran team versus Shukrabare veteran team बिच हुनु गइरहेको छ। अनि हाम्रो यहाँ टोलीहरू चाहिँ अहिले बल ट्याकाटुक्का हान्नु हुँदैछ। अब केही समय पछाडि चाहिँ वार्मअप समअप गरेर गेम स्याम चाहिँ स्टार्ट हुन्छ है। हाम्रो यहाँ प्र्याक्टिस हुँदैछ आजको गेम चाहिँ यसरी खेल्ने भनेर पुरै।
खेल्ने भयो भने अर्कोको जर्सी ल्याएर खेल्दा हुन्छ। विनोद त हाम्रो मेन भेटरान हो क्या खासमा, म नै गर्दैन हौ।
अनि दाजु, अनि मैले ल्याइदिन्थेँ नि त, म ल्याइदिन्थेँ नि त दाइ सक्स भनेको भए त हौ। कालो त थियो, रातो पो थिएन त, कालो त थियो नि त।
हेलो, ए हाफ सक नहुने रहेछ, टाइट अनि लिएर आएको नि।
पानी हाल्नु न, अलिकति पानी हालेर लगाउनुहोस् ल। 110 किलो मात्रै छ मेरो दाइ। यहाँ हेर्नु सक्नुहुन्छ दाइ। अनि दाइको चाहिँ जुत्ता चाहिँ यो
दिवस राईले ल्याइदिएकै 5 वर्ष भयो।
कहाँ हुनुहुन्छ अहिले हाल?
अहिले युके।
युकेमा हुनुहुन्छ। अब दिवस दाइले चाहिँ यो जुत्ता 5 वर्ष अरे फेरि पठाइदिनु पर्ने भयो अरे शङ्कर दाइलाई चाहिँ। हालत दिवस दाइ यो भ्लग हेरिराख्नु भएको छ भने चाहिँ यो जुत्ता चाहिँ ल्याइदिनु पर्ने भयो अरे फेरि। बेलबारी भेटरन टिमको चाहिँ नेम लिस्ट पनि लेखिसकेको छ हाम्रो दाइले। अनि म चाहिँ कोच भएको छु है आज चाहिँ। अब प्लेयर भइरहेको थिएँ, आज भेटरन टोलीको कोच। अनि हाम्रो दाइहरूको गेम अब स्टार्ट हुनु आँटेको छ अब केही समय पछाडि। यसरी वार्म गर्दैछ। ल हाम्रो अग्रज दाईहरू यहाँ देख्नु सक्नुहुन्छ, हाम्रो फुटबलको हुनार दाईहरू यहाँ यसरी बसिराख्नु भएको छ अनि गेम हेर्नको लागि। अनि आजको मेन अतिथि हुनुहुन्छ हाम्रो युबिन दाई। युबिन दाई आइदिनु भएकोमा तपाईँलाई धेरै धेरै स्वागत छ।
धन्यवाद भाइ, धन्यवाद।
तपाईँको फुटबलप्रतिको माया सधैँभरि यसरी रहिरहोस् मेरो दाईको।
धन्यवाद भाइ, धन्यवाद।
ल टिम हेर्नु सक्नुहुन्छ हाम्रो बेलबारी भेटरन टिमको प्लेयरहरू सबैजनालाई। ल हाम्रो बेलबारी पूर्व खेलाडीहरू, आदरणीय दाईहरू हुनुहुन्छ, सबैजना समावेश गरेर एउटा टिम बनाएको छौँ। अनि यहाँ अपोनेन्ट टिम हुनुहुन्छ।
38को दुईजना निस्क्यो नि, 38को अरे।
38को
38 र 39।
यहाँ त 37को पनि छ त नि, एउटा 37को पायो? 37 छ त यहाँ।
हेरौँ है, हेरौँ।
37 प्लस को चाहिँ हो? ए बोलाएर नगर्दा हेर्दा हुन्छ होला।
ल हेर्नुहोस् है।
35 45को हो नि त, 45को नागरिकता पुगिहाल्यो नि।
ल
गुरुमणि एकछिन त्यहाँ छ, आउँदैछ।
तिनजना दुईजना हो।
कस्तो 38को कि
38को।
र यहाँ हुनुहुन्छ हाम्रो आदरणीय दाईहरू, उहाँहरू पनि केही समय पछाडि चाहिँ यहाँ पस्नुहुनेछ। अहिले चाहिँ
जय नेपाल, जय फुटबल, जय फुटबल।
जय देश भन्नुहोस् दाजु, जय देश।
नेपाल भाइ सबै भयो, देश सबै, राष्ट्र सबै।
गुड मेरो दाई। अनि यो हाम्रो
जय बेलबारी फुटबल भेटरन।
जय फुटबल, जय बेलबारी एफसी,
जय फुटबल, जय भेटरान।
यस।
जय भेटरान।
बेलबारी चाहिँ नभनेको अध्यक्षज्यू।
आफ्नो बलमा छ शुक्रबारे युवा क्लब। फेरि यहाँ मिस पास गर्न पुगे। अब नि बल भेटाएको छ बेलबारीले। फेरि पनि राजु तामाङ छन् बलमा, यहाँ साइडमा पास खेलिदिए तर मिस पास गर्न पुगे। अब अनि फेरि पनि राजु सर्ट पास गरेर खेलेका छन् त्यहाँ राजुले। यहाँ पनि यहाँ बिचमा पास खेलिदिए। फेरि पनि राजु तामाङ छन् बलमा, तर यो फल रहनेछ। यहाँ केही फ्रिकिक बल प्राप्त गरेको छ र यो क्विक प्ले गरेका छन् यहाँ बेलबारी फुटबल क्लबले। र यो बेलबारीले आयोजना गरेको यो प्रथम बेलबारी भेटरन नकआउट फुटबल प्रतियोगिता 2083 को आज चौथो क्वार्टर फाइनल खेलमा पनि रहेका छौँ हामी। अब भने शङ्कर सुवेदी छन् बलमा, तर यहाँ मिस गर्न पुगे, तर यहाँ फल रहनेछ। फेरि पनि साइडमा खेलिदिए तर मिस पास गर्न पुगे। अब पनि बलमा छ बेलबारी। फेरि पनि यहाँ ब्याक पास गरिदिए, यहाँ क्लियर गरेका छन् यहाँ डिफेन्डरले। फेरि पनि बलमा छ शुक्रबारे युवा क्लब। फेरि पनि यहाँ साइडमा पास खेलिदिए। यहाँ फेरि पनि यहाँ मिस पास गर्न पुगे। यहाँ गोरक्षकलाई पास खेलिदिए यहाँ बेलबारी फुटबल क्लबका डिफेन्डरले। अब भने गोरक्षक फेरि पनि यहाँ साइडमा पास खेलिदिए। फेरि पनि यहाँ क्रस त गर्न चाहन्छ तर मिस। फेरि पनि बिचमा पास खेलिदिए, यहाँ केही अवसर रहन सक्छ। शङ्कर सुवेदीले यो निकै नै राम्रो पास खेलिदिए। यो प्रहार यहाँ केही फल रहनेछ गोरक्षकलाई। यहाँ अवसर त रहेको थियो यहाँ बेलबारीका लागि, तर त्यहाँ गोलरक्षकलाई पनि फल गर्न पुगे। अब पनि बलमा छ शुक्रबारे युवा क्लब। फेरि पनि यहाँ ब्याक पास खेलिदिए गोरक्षकका लागि। यहाँ गोरक्षकले अगाडि खेलेका छन्। अब भने बलमा छ शङ्कर सुवेदी, यहाँ बिचमा पास राजु तामाङको लागि खेलेका छन् बलमा। फेरि पनि यहाँ साइडमा स्विच गरेका छन् तर हेडर क्लियर गरेका छन् त्यहाँ शुक्रबारे युवा क्लबका डिफेन्डर। अब भने बलमा छ शुक्रबारे युवा क्लब, थ्रोइङ रहनेछ। र यो लाइभलाई पनि सेयर नगर्नु बिर्सिनु होला, लाइभलाई पनि सेयर गरिदिनु होला। र अब पनि बलमा छ शङ्कर सुवेदी, यहाँ बेलबारी, यहाँ साइडमा पास खेलिदिए। फेरि पनि यहाँ बल शुक्रबारेले बल भेटाएको छ। र आजको अन्तिम क्वार्टर फाइनल खेल हो। फेरि पनि यहाँ साइडमा स्विच गरेका छन् शुक्रबारेका खेलाडीहरूले। यहाँ पुस गर्न पुगे कप्तानलाई, फल रह्यो। अब भने बलमा छन् राजु तामाङ, फेरि पनि यहाँ बिचमा पास खेलिदिए। फेरि पनि यहाँ साइडमा पास। र तपाईँहरूलाई welcome गर्दछौँ हामी यो बेलबारी फुटबल क्लबको पेजबाट यो प्रत्यक्ष प्रसारण देखाइरहेका छौँ। यो लाइभलाई पनि सेयर नगर्नु बिर्सिनु होला, लाइभलाई पनि सेयर गरिदिनु होला। फेरि पनि बलमा छ बेलबारी फुटबल क्लब, राइट ह्यान्ड साइडमा देख्न सक्छौँ हामी। अब भने बलमा छ शङ्कर सुवेदी, फेरि पनि यहाँ ब्याक पास खेलिँदै यहाँ। अब भने बलमा छ राजु तामाङ, राजु तामाङले ब्याक पास खेलिदिए। फेरि पनि यहाँ ब्याक लाइनमा गोलकिपरलाई पास खेलेका छन्। ए पासिङ गेम खेलिरहेको छ बेलबारी फुटबल क्लबले। फेरि पनि राजु तामाङले यहाँ साइड स्विच गरेका छन्।
यता लाइनमा
यो निकै नै राम्रो नटमेग पनि देख्न सक्छौँ कप्तानबाट। यहाँ फेरि पनि साइडमा पास खेलिदिए। अब फेरि पनि बिचमा पास, तर यहाँ मिस पास गर्न पुगे। अब भने यहाँ काउन्टर मुभमा रहेको छ शुक्रबारे युवा क्लब, जर्सी नम्बर 2।
लेफ्ट ह्यान्ड साइडमा छन्, यो क्रस बल गरेका छन्, यहाँ ब्लक गरेका छन् कप्तानले, बेलबारी फुटबल क्लबको कप्तान ब्लक गरेका छन्। अब अनि फेरि पनि यहाँ राइट ह्यान्ड साइडमा स्विच गरेका छन्, यहाँ केही अवसर रहन सक्छ बेलबारीको लागि। फेरि पनि यहाँ राइट ह्यान्ड साइडमा अझ पनि बलमा यहाँ फेरि यहाँ क्रस छन्। अब भने फेरि पनि शुक्रबारे यो प्रहार, यो खराब प्रहार गर्न पुगे शुक्रबारेका खेलाडीले, जर्सी नम्बर 13 का। फेरि पनि यहाँ पास अगाडि खेलेको तर अफसाइड फ्ल्याग रेज भइसकेको छ, अफसाइड पोजिसनमा रहन पुगे बेलबारी फुटबल क्लबका जर्सी नम्बर 10 का खेलाडी अफसाइड पोजिसनमा रहन पुगे। फेरि पनि यहाँ लेफ्ट ह्यान्ड साइडमा छन् जर्सी नम्बर 10, अझ पनि बलमा छ बेलबारी, के अवसर रहन सक्छ? यो क्रस त गरेका छन्, यो प्रहार यहाँ ब्लक गरेका छन् शुक्रबारका खेलाडी, अझै पनि अवसर रहेको छ, यो प्रहार बाहिर प्रहार गर्न पुगे भने सदुपयोग गरेनन् त्यहाँ बेलबारीका खेलाडीले। फेरि पनि अब भने बलमा छ शुक्रबारे युवा क्लब, अब भने बल भेट्टाएको छ बेलबारीले। अब भने यहाँ ब्याक पास खेलिदिए गोलरक्षकलाई, अब भने गोलरक्षक छन् बलमा, यहाँ अगाडि पास खेलिदिए तर मिस पास गर्न पुगे गोलरक्षकले। अब पनि फेरि पनि बल भेटाएको छ बेलबारीले, फेरि पनि राइट ह्यान्ड साइडमा देख्न सक्छौँ बेलबारी छ, यो राम्रो कट गरेका छन् यहाँ जर्सी नम्बर 2, यो प्रहार र इजी क्याच गरेका छन् गोलरक्षकले। प्रहार त रहेको थियो तर गोलरक्षकले बचाएका छन् त्यो बललाई। फेरि पनि बलमा छ शुक्रबारी युवा क्लब। अब भने राजु तामाङले यहाँ सङ्घर्ष विधिलाई खेलेका छन्। फेरि पनि यहाँ राइट ह्यान्ड लेफ्ट ह्यान्ड साइडमा देख्न सक्छौँ जर्सी नम्बर 10 बेलबारीको लागि के अवसर रहन सक्छ। फेरि यहाँ के तर डिफेन्डरले क्लियर गरेका छन् त्यो बललाई, तर यहाँ क्लियर गरेको छ डिफेन्डरले। अब भने बलमा छ राजु तामाङ, केही अवसर रहन सक्थ्यो तर त्यो डिफेन्डरले त्यहाँ क्लियर गरे त्यो बललाई। अब भने बलमा छ बेलबारी फुटबल क्लब। फेरि पनि यहाँ साइडमा पास खेलिदिए तर यहाँ अफसाइड पोजिसनमा रहन पुगे जर्सी नम्बर 8। अब भने शुक्रबारे युवा क्लब छ बलमा, मिस पास गर्न पुगे। अब पनि बलमा छन् राजु तामाङ, यहाँ 1 to 1 pass खेलिरहेको छ बेलबारी फुटबल क्लबले। यो पासिङ गेम पनि देख्न सक्छौँ हामी। फेरि पनि यहाँ बिचमा पास खेलिदिए। अब भने यहाँ केही अवसर रहन सक्छ सङ्घर्ष सुवेदी बलमा, यो ह्याप्पी टच गर्न पुगे। यहाँ पास त निकालिदिएका थिए, पासलाई पनि भेट्न सकेनन्। अब भने बलमा छ शुक्रबारे युवा क्लब। फेरि पनि बलमा छ शुक्रबारे युवा क्लब, यहाँ साइडमा स्विच गरेको छ। फेरि पनि यहाँ मिस पास गर्न पुगे।
शङ्कर दाइ अब सपोर्ट जानु न हौ, सपोर्ट जानु न माग्नु।
फेरि पनि यहाँ सङ्घर्ष सुवेदी छ बलमा, अझ पनि बलमा छ बेलबारी फुटबल क्लब। यहाँ बिचमा पास खेलिदिए, यहाँ टच त गर्न पुग्यो तर मिस पास गर्न पुगे बेलबारी फुटबल क्लबका खेलाडी। अब भने काउन्टर मुभमा रहेको छ शुक्रबारे युवा क्लब। फेरि पनि यहाँ पास निकालिदिएका छन्, यहाँ कप्तान छन्, यहाँ के अवसर रहन सक्छ, यो क्लियर गरेका छन् त्यो डिबक्सभित्रबाट। अब भने बल भेट्टाएको छ बेलबारीले। फेरि पनि यहाँ बिचमा पास खेलिदिए यहाँ। अब भने बेलबारी छ बलमा। फेरि पनि बलमा छ शुक्रबारे युवा क्लब। केही यो क्रस बल त गरेका छन्, फेरि पनि मिस पास गर्न पुगे शुक्रबारेका खेलाडी जर्सी नम्बर 9ले। अब अनि बल भेटाएको छ बेलबारी फुटबल क्लबले। फेरि पनि यहाँ निकै नै राम्रो पास निकालिदिएका छन् राजु तामाङले जर्सी नम्बर 8, तर यहाँ मिस्टेक गर्न पुगे। अब पनि बल जितेको छ शुक्रबारे युवा क्लबले। फेरि पनि यहाँ शुक्रबारे छ बलमा अझै पनि। शुक्रबारेले 12 गोल खानु हुने रहेछ त भन्नुहुँदैछ। फेरि पनि बलमा शङ्कर सुवेदी यहाँ 1-2-1 पास खेलिरहेका छन् शङ्कर सुवेदी, तर यो अफसाइड फ्ल्याग रे। अब पनि फेरि पनि राइट ह्यान्ड साइडमा छ बेलबारी। यो राम्रो स्किलले यहाँ बिट गरेका छन् डिफेन्डरलाई। यो क्रस बल त निकालेका थिए तर यहाँ हेडर क्लियर गरेका छन् डिफेन्डरले, शुक्रबारेका डिफेन्डर। अब पनि फेरि पनि बल जितेको छ बेलबारी फुटबल क्लब। फेरि पनि यहाँ केही अवसर रहन सक्छ, जर्सी नम्बर 10 छन् बलमा। फेरि पनि यहाँ साइडमा पास खेलिदिए। फेरि पनि यहाँ राजु तामाङका लागि ब्याक पास गरेका छन्। फेरि पनि यहाँ साइडमा स्विच गरेका छन् बल। फेरि पनि यहाँ बिचमा पास खेलेका छन्। अझै पनि बलमै छ बेलबारी फुटबल क्लब, तर मिस पास गर्न पुगे र यो गोलरक्षकले यहाँ साइडमा स्विच गरेका छन् बल। अब पनि बलमै छ बेलबारी फुटबल क्लब। फेरि पनि यहाँ मिस पास गर्न पुगे। फेरि पनि बल जितेको छ राजु तामाङ छन् बलमा, शङ्कर सुवेदी छन् बलमा। यो निकै नै राम्रो पास रह्यो तर अफसाइड फ्ल्याग रेस हुनेछ। फेरि पनि बलमा छ शुक्रबारे युवा क्लब। फेरि पनि अफसाइड फ्ल्याग रेस भइसकेको छ। अफसाइड पोजिसनमा रहन पुगे शुक्रबारेका खेलाडीहरू। अनि गोलरक्षकले यहाँ अगाडि पास खेलिदिए। फेरि पनि हेडर रहेको तर मिस पास गर्न फेरि पनि बल जितेको छ बेलबारी फुटबल क्लबले। फेरि पनि यो राम्रो स्किल देख्न सक्छौँ, यहाँ बल बढाइरहेका छन्। यो क्रस गर्न चाहन्थे तर ब्लक गरेका छन् त्यहाँ शुक्रबारे युवा क्लबका डिफेन्डरले। अब पनि बलमा छ शुक्रबारे। फेरि पनि यहाँ पनि राजु तामाङ छन् बलमा। फेरि पनि राजु तामाङ, तर मिस पास गर्न पुगे राजु तामाङले। अब अनि शुक्रबारेले बल भेटाएको छ, यहाँ केही अवसर रहन सक्छ शुक्रबारेका लागि, तर डिफेन्डरले त्यहाँ ब्लक गरे, प्रहार पनि गर्न दिएनन्। निकै नै राम्रो डिफेन्डिङ देख्न सक्छौँ हामी बेलबारी फुटबल क्लबका डिफेन्डरहरूबाट। फेरि पनि बलमा छ बेलबारी फुटबल क्लब। यहाँ फेरि पनि बिचमा पास खेलिदिए, 1-2-1 पास खेलिरहेको छ बेलबारीले। साइडमा स्विच गरेका थिए तर बल भेटाएको छ शुक्रबारेले। अझ पनि बलमै छ शुक्रबारे युवा क्लब। फेरि पनि साइडमा पास खेलिदिए, फेरि पनि यहाँ बिचमा पास खेलिदिए, फेरि पनि यहाँ बिचमा पास शुक्रबारे। यो फेरि पनि राइट ह्यान्ड साइडमा निकै नै राम्रो पास निकालिदिएका थिए तर डिफेन्डरले फिर्ता ब्याक पास र यो कर्नर किक आएको छ डिबक्सभित्र। यो सेकेन्ड हाफको खेलमा छौँ हामी। फेरि पनि यहाँ बिचमा पास खेलिदिए, शङ्कर सुवेदीले निकै नै राम्रो पास निकालिदिएका थिए। यहाँ केही अवसर रहन सक्छ, यो प्रहार, तर नम्बर 8 का खेलाडी स्कोर पनि गर्न सकेनन्।
फेरि पनि यहाँ गोलरक्षकलाई पास खेलेका छन्। फेरि पनि गोलरक्षकले फेरि साइडमा पास खेलिदिए साइड डिफेन्डरका लागि। फेरि पनि यहाँ स्विच गरेका थिए तर मिस पास गराउन पुग्यो। फेरि पनि यहाँ गोलरक्षकलाई पास खेलेका छन्। फेरि पनि यहाँ बिचमा पास खेलिदिए। फेरि पनि यहाँ बलमा छ राजु तामाङ। यो निकै नै राम्रो कट देख्न सक्छौँ हामी र डिफेन्डरलाई बिट गरे। अझै पनि बलमै छ बेलबारी फुटबल क्लब। फेरि पनि यहाँ बिचमा पास खेलेका थिए तर मिस गर्न पुगे। फेरि पनि शुक्रबारे छ बलमा, केही अवसर रहन सक्छ, यहाँ केही डेन्जर हुन सक्छ तर गोलरक्षकले आएर यहाँ बचाएका छन्। केही अवसर रहन सक्थ्यो तर गोलरक्षकले निकै नै राम्रो बचाएका छन्। त्यहाँ क्विक आएर त्यो बललाई क्याचअप गरेका छन्। अब भने फेरि पनि राइट ह्यान्ड साइडमा छ बेलबारी फुटबल क्लब, तर त्यो बललाई पनि भेटाउन सकेनन् बेलबारी फुटबल क्लबका जर्सी नम्बर 15 का खेलाडीले। अब भने बल जितेको छ शुक्रबारे युवा क्लबले। र लाइभ कस्तो आइरहेको छ हामीलाई कमेन्ट पनि गरिदिनु होला। फेरि पनि यहाँ राम्रो पास निकालिदिए, यहाँ केही अवसर रहन सक्छ शुक्रबारेका लागि। शानदार फिनिसिङ, निकै नै राम्रो गोल गरेका छ। गोलरक्षक अघि बढेर त्यो बललाई आफ्नो नियन्त्रणमा लिए। फेरि पनि यहाँ साइडमा स्विच गर्न चाहन्थे, गोलरक्षकले हेडर क्लियर गरेका छन्। अब भने बल जितेको छ बेलबारी फुटबल क्लबले। फेरि पनि यहाँ साइडमा पास खेल्न चाहन्थे, यो निकै नै राम्रो स्किल देख्न सक्छौँ। यहाँ डिफेन्डरलाई बिट गरेका छन् जसमा 15 यो बिचमा पास खेल्न चाहन्थे तर मिस पास रहन पुग्यो। अब भने बल जितेको छ बेलबारी फुटबल क्लबले। फेरि पनि यहाँ के अवसर रहन सक्छ जर्सी नम्बर 3। अझै पनि यहाँ शुक्रबारे यहाँ के आक्रामक खेलिरहेको छ तर अब भने बल जितेको छ बेलबारी फुटबल क्लबले। फेरि पनि यहाँ बिचमा पास खेलिदिए। अब भने बलमा छ बेलबारी फुटबल क्लब तर मिस पास गर्न पुगे। फेरि पनि बलमा छ शुक्रबारे युवा क्लब। फेरि पनि यहाँ साइडमा पास खेलिदिए। फेरि पनि यहाँ बिचमा पास खेलेका छन्, लिएका थिए तर गोलरक्षकले निकै नै राम्रो सेभ गरेका छन्, यहाँ बचाएका छन्। यहाँ केही त दबाब त राखिरहेको छ यहाँ बेलबारी फुटबल क्लबलाई। अब भने बलमा छन् सङ्घर्ष सुवेदी। फेरि पनि यहाँ साइडमा पास निकालिदिएका थिए। अब भने केही अवसर रहन सक्छ तर मिस पास गर्न पुगे। यो क्लियर गरेका छन् डिफेन्डरले। फेरि पनि यहाँ साइडमा पास खेलिँदै यहाँ केही अवसर रहन सक्छ। जर्सी नम्बर 8 छन्, यो प्रहार बाहिर प्रहार गर्न पुगे। जर्सी नम्बर 8 बेलबारी फुटबल क्लबका खेलाडी फेममा पनि राख्न सक्नेन। अब भने गोल किक प्राप्त भएको शुक्रबारे युवा क्लबका लागि। अब भने फेरि पनि काउन्टर मुभमा रहेको छ शुक्रबारे युवा क्लब। फेरि लाइन गयो।
10लाई राख्न सकिन्छ?
गयो।
10 नम्बरलाई सकिन्छ भने भिन्दाले भिराउनु अर्डर आइसक्यो।
3 दिन भइसक्यो।
10 चाहिँ निकाल्नु। गर्नु कि नगर्नु भन्नु न। 10 अरे।
अरे उसलाई त 10 निकालेर पर्छ कि भीम दाइलाई एक, विजय दाइलाई पनि।
अब मैले उहाँ स्वीकृति लिएर आइरहेको भनेन।
निकालिदिइहाल छिटो भनेको। निकालिदिइहाल
भाइ बना भाइ।
झर्नु न, झर्नु।
भेटरानधरि पनि सोच होस् हुन्छ अनि फुटबल विकास हुन्छ त। सिक्ने म त।
रमाइलो लाग्यो क्या।
ल, आजको हाम्रो म्याच सकिसकेको छ। ल, हाम्रो बेलारी भेटरान टिमले चाहिँ शुक्रबारेलाई विजय गरेको छौँ हामी। गोल चाहिँ 2-3 भएर चाहिँ जितेर चाहिँ जितिसकेर हामी यहाँ सबैजना यसरी चिल तरिकाले बसिरहेछौँ। यस गेम अब हाम्रो पर्सि चाहिँ, पर्सिको लागि पनि अल the best सम्पूर्ण हाम्रो अग्रज दाईहरूलाई। ज्याक्लिन, के छ आज गेमको बारेमा अलिकति? मेरो साथीले गोल हान्यो, अरूभन्दा ठुलो कुरा। यहाँ मेन मान्छेले गोल हान्यो क्या, मेन मान्छेले, आम्मा 110 किलो भएको मान्छेले गोल हान्यो क्या यहाँ। हाम्रो गेम सकिसकेको छ र यतिन्जेलसम्म मेरो भ्लग हेरेर साथ दिनुभएकोमा सबैजनालाई हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु भन्दै मेरो भ्लग चाहिँ यहीँ टुङ्गाउन चाहन्छु है त। See you my next vlog.